विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रा यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रा यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री देउवाद्वारा निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता। नेकपा एमाले विराटनगरले वैशाख 24 गते बृहत चुनावी भेला गर्ने, भेलालाई पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्ने। विवेकशील साझा पार्टीबाट अलगिएका युवा नेत्री रञ्जु दर्शनाले गरिन् विवाह, पूर्व पार्टी संयोजक पाण्डेले दिए यस्तो शुभकामना। निर्वाचनपछि कांग्रेसको नेतृत्वमा सरकार आए ज्येष्ठ नागरिकलाई 65 वर्षमा भत्ता दिने प्रधानमन्त्री देउवाको घोषणा। भरतपुरमा आज हुने चुनावी सभामा प्रधानमन्त्री शेर वहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने। म्यादी प्रहरीको वर्दी लगाएर टिकटक लगायत सामाजिक सञ्जालमा खुबै भाइरल एक युवक पक्राउ, उक्त युवक म्यादी प्रहरी नभएको प्रहरीको खुलासा। काभ्रेमा बस र जीप ठोकिएर दुर्घटना हुँदा 5 जनाको मृत्यु, 18 जना घाइते। र्याली विवाद हुँदा कञ्चनपुरमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताद्वारा नेकपा एमालेका कार्यकर्तामाथि कुटपिट। बर्दियामा ट्रक र रिक्सा आपसमा ठोकिएर दुर्घटना हुँदा एक महिलाको मृत्यु, दुवै सवारी साधनसहित दुवै चालक पक्राउ। र अन्तत विप्लव नेतृत्वको नेकपा फुट्यो, विप्लव भए महासचिवबाट निष्कासित। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री देउवा विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको खबरबाट। प्रधानमन्त्री शेर वहादुर देउवा विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा उजुरी परेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका देउवाले निर्वाचन आचार संहिता उल्लंघन गर्दै चुनावी सभामा सहभागी हुन भरतपुर आउन लागेको भन्दै उजुरी परेको। गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गर्न लागेको चुनावी सभामा सहभागी हुन देउवा बुधबार चितवन पुगेका थिए। देउवा विरुद्ध अधिवक्ता सुनिता अधिकारीले उजुरी दिएकी हुन्। आचार संहिताको विषयमा एउटा लिखित उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरका सूचना अधिकारी पुरुषोत्तम पौडेलले पुष्टि गरेका हुन्। निर्वाचन आचार संहिता 2078 को दफा 5 ले निर्वाचनमा आफै उम्मेद्वार भएको अवस्थामा बाहेक नेपाल सरकार, प्रदेश सरकारका मन्त्रीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा लेख्न वा प्रचार प्रसार गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर प्रधानमन्त्रीले नेताको मात्र हैसियतमा सरकारी सम्पत्तिको प्रयोग नगरी प्रचार प्रसारमा सहभागी हुन पाउने आयोगका अधिकारीले बताएका छन्। भरतपुरमा आज गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले विराटनगरले वैशाख 24 गते बृहत चुनावी भेला गर्ने भएको छ। भेलालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। नेकपा एमाले मोरङ निर्वाचन परिचालन कमिटी संयोजक एवं केन्द्रीय सदस्य विनोद ढकालले ओली विराटनगरको सभामा सहभागी हुन आउने जानकारी गराएका हुन्। स्थानीय जैन भवनमा आयोजना हुन लागेको पार्टीको विराटनगर महानगर स्तरीय चुनावी भेलामा 19वटै वडाका उम्मेद्वार तथा कम्तीमा 5000 कार्यकर्ताहरूको सहभागिता रहने ढकालले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। केही समयअघि विवेकशील साझा पार्टीबाट अलग भएको घोषणा गरेकी युवा नेत्री रञ्जु दर्शनाले विवाह गरेकी छिन्। उनी किशोर कुइकेलसँग विवाह बन्धनमा बाँधिएकी हुन्। उनलाई विवाहको शुभकामना दिँदै विवेकशील साझाका पूर्व संयोजक मिलन पाण्डेले सामाजिक सञ्जालमा रञ्जु र किशुजीलाई नयाँ यात्राको लागि धेरै धेरै शुभकामना, वैवाहिक जीवन सुखद रहोस्, धेरै धेरै माया, सद्भाव र शुभकामना भन्दै स्ट्याटस लेखेका छन्। गत फागुनमा दर्शना र कुइकेलले इङ्गेजमेन्ट गरेका थिए। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा उठेपछि उनी चर्चामा आएकी थिइन्। उनले सो निर्वाचनमा तेस्रो तहको मत प्राप्त गरेकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेर वहादुर देउवाले अहिलेको अवस्थामा गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताएका छन्। बुधबार विराटनगरमा कांग्रेसले गरेको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले आवश्यकता भएकाले नै गठबन्धन गरेर निर्वाचनमा जानु परेको बताएका हुन्। अहिले कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, जनमोर्चा र एकीकृत समाजवादी बीचको गठबन्धन अहिलेको राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री देउवाले दावी गरेका छन्। गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन आग्रह गर्दै देउवाले आफूलाई प्रधानमन्त्री बन्न मन नभए पनि आफू प्रधानमन्त्री भएपछि कुनै डर त्रास नरहेको भन्दै गठबन्धनको सरकारले प्रजातन्त्रलाई सुदृढ गर्ने उद्देश्य रहेको उनले बताएका छन्। उनले गठबन्धनप्रति कुनै शङ्का उपशङ्का गर्ने काम गर्न नहुने भन्दै कांग्रेसले गठबन्धनलाई धोका दिन नसक्ने बताएका थिए। उचाल्ने पछार्ने मान्छे धेरै हुन्छन्, धेरै स्वार्थ होलान्, तर कांग्रेसले कुनै हालतमा गठबन्धन भङ्ग गर्ने काम गर्दैन भन्दै देउवाले भनेका थिए। प्रधानमन्त्री देउवाले निर्वाचनपछि कांग्रेसको नेतृत्वमा सरकार बने ज्येष्ठ नागरिकलाई 65 वर्षमै भत्ता दिने व्यवस्था गर्ने पनि बताएका थिए। उनले यसको व्यवस्था आफूले पहिले पनि गरेको तर ओली नेतृत्वको सरकारले त्यसलाई अस्वीकार गरेको आरोप लगाएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। चितवनको भरतपुरमा आज हुने चुनावी सभामा प्रधानमन्त्री शेर वहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। भरतपुरमा हुन लागेको सो चुनावी सभालाई प्रधानमन्त्री शेर वहादुर देउवा सहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोईराला, महामन्त्री गगन थापा लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको पाँच दलीय गठबन्धनका चुनाव प्रचार प्रसार समिति चितवनले जनाएको छ। सभालाई जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चितवनमा सत्ता गठबन्धनका दलहरूले आपसी तालमेल गरेर स्थानीय तहमा उम्मेदवारी दिएका छन्। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल उम्मेद्वार छिन् भने रेणुको उम्मेदवारीप्रति असन्तुष्टि जनाउँदै नेपाली काङ्ग्रेसका पुराना नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। म्यादी प्रहरीको वर्दी लगाएर टिकटक लगायत सामाजिक सञ्जालमा खुबै भाइरल भएका एक युवकलाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। मादक पदार्थ पिएर लट्ठिएका उनी आफू म्यादी प्रहरी भएको बताउँदै सामाजिक सञ्जाल टिकटक र फेसबुकमा भाइरल भएका थिए। तेरो दाई मेदी भइसक्यो भन्दै केही दिनदेखि फेसबुक सामाजिक सञ्जालमा भाइरल ती युवकलाई प्रहरीले पक्राउ गरेको। भाइरल हुने युवक कपिलवस्तुको बाणगंगा नगरपालिका 4 का 16 वर्षीय नवराज रेग्मी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार म्यादीको पोसाक लगाएर भिडियो बनाएर भाइरल भएका ती युवक म्यादी प्रहरी भने नभएको खुल्नमा आएको छ। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट खटिएको प्रहरी टोलीले उनलाई मंगलबार पक्राउ गरेको हो। अनुसन्धानको क्रममा उनले आफ्नो फुपूको छोराको म्यादी प्रहरीको पोसाक लगाएर भिडियो बनाएको खुलेको छ। उनले फुपूको छोरा घरमा नभएको बेला पोसाक लगाएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले यसबारे युवकका फुपूको छोरासँग पनि सोधपुछ गरिरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। काभ्रेमा बस र जीप ठोकिएर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुरका लागि छुटेको भारतीय नम्बर प्लेटको बस UP 58 T 8181 र सिन्धुलीबाट काठमाडौँका लागि छुटेको ना 1 ज 4210 नम्बरको जीप काभ्रेको रोसी गाउँपालिका 11 मङ्गलटारमा ठोकिँदा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कमलामाई नगरपालिका 7 सिन्धुलीका 30 वर्षीय विक्रम श्रेष्ठ, वडा नम्बर 4 का 40 वर्षीय हरिबल तामाङ, रामेछापको खाँडी देवी 8 की 30 वर्षीय सम्झना भूषाल र उनकी 7 वर्षीय छोरी सङ्गीता र सिन्धुलीको सुनकोशी गाउँपालिका 1 का 44 वर्षीय प्रमिला नेपाली रहेका छन्। ज्यान गुमाउने 5 जना जीपका यात्रुहरू र सबै नेपाली रहेको खुलेको छ। घाइते 18 जना मध्ये केहीको स्थानीय अस्पतालमा उपचार भइरहेको र गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि धुलीखेल अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कञ्चनपुरमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले नेकपा एमालेका कार्यकर्तामाथि कुटपिट गरेको खबर प्राप्त भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 19 बागफाँटामा एमालेका स्थानीय कार्यकर्ता अन्जु चौधरी र राजेन्द्र प्रसाद अवस्थी कुटिएका हुन्। र्याली निकाल्ने क्रममा विवाद हुँदा कुटपिट भएको बताइएको छ। एमालेको कञ्चनपुर जिल्ला कमिटी उपसचिव कर्णबहादुर चन्दका अनुसार उनीहरूलाई माओवादी केन्द्रका वीरेन्द्र चन्द र रघुवीर धामी लगायतको समूहले कुटपिट गरेको हो। उनका अनुसार चौधरीको टाउको र छातीमा चोट लागेको छ भने अवस्थीको पनि छातीमा चोट लागेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। बर्दियामा ट्रक र रिक्सा आपसमा ठोकिएर दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। जिल्लाको ठाकुरबाबा नगरपालिका 1 मा बुधबार ट्रक र रिक्सा ठोकिँदा उक्त दुर्घटना भएको हो। मृत्यु हुनेमा रिक्सामा सवार ठाकुरबाबा नगरपालिका 2 बस्ने 49 वर्षीय पिउली धिताल रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी धितालको उपचारको क्रममा स्थानीय अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। रा 1 क 183 नम्बरको ट्रक र भे 1 स 9562 नम्बरको रिक्सा दिउँसो करिब 1 बजे आपसमा ठोकिएको थियो। दुवै सवारी साधनसहित दुवै चालकलाई इलाका प्रहरी कार्यालय बगनाहाले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा अन्तत फुटेको छ। वर्तमान राज्य व्यवस्था शान्तिपूर्ण ढङ्गबाट परिवर्तन नहुने भन्दै भूमिगत क्रान्ति गरेर दर्जनभन्दा बढीको हत्या गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा अन्तत फुटेको हो। धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली सुदर्शन पक्षको चितवनमा बुधबार सुरु भएको भेलाले विप्लवलाई महासचिवबाट निष्कासन गर्दै बास्तोलाको संयोजकत्वमा पार्टी पुनर्गठन गरेको हो। राष्ट्रिय भेला सुरु हुने बित्तिकै नेकपाका सल्लाहकार अध्यक्ष ईश्वरी दाहाल असारे काकाले पार्टीको महासचिवबाट विप्लवलाई निष्कासन गर्ने प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्ताव बहुमतले स्वीकृत भएसँगै पार्टी विभाजन भएको बैठकमा पार्टीको संयोजकको जिम्मेवारी पाएका नेता धर्मेन्द्र बास्तोला कञ्चनले बुधबारै राजनीतिक प्रतिवेदन पेश गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।